हेलो, गुड मर्निङ सबै साथीभाइहरूलाई है। र आज चाहिँ 20 तारिक अगस्त है, हजुर सबैलाई थाहा भइरहेको कुरा हो। आज चाहिँ नेपाली भाषा मान्यता दिवसको रूपमा मनाउने गरिन्छ है। र सर्वप्रथम सम्पूर्ण मेरा फेसबुक साथसाथै युट्युबका परिवारलाई भाषा मान्यता दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज चाहिँ हामी घरबाट निस्केकोदेखि पानी परेको र अहिले फिलहाल हामी लामाहट्टा आइसक्यौँ है। सो लामाहट्टासम्म पनि पानी परिरहेको छ। र हामी लामाहट्टा चाहिँ किन आएको भन्दा चाहिँ यो लामाहट्टाको बाटो हेर्नुहोस् खराबै छ, माथि माथि अलिअलि ठिकैको रहेछ होइन। किन आएको भन्दा चाहिँ लामाहट्टा हायर सेकेन्ड्री स्कुलले चाहिँ एभ्री इयर चाहिँ भाषा मान्यता दिवस भव्य रूपमा पालन गर्ने गर्छ है। र सोही रूपमा आज हामीलाई पनि टिस्टा भ्याली हाई स्कुललाई पनि यहाँ निमन्त्रणा दिएको थियो र विभिन्न कविता, कथा, निबन्ध प्रतियोगिता पनि आयोजना गरेको रहेछ। र उक्त कार्यक्रममा चाहिँ हामी समावेश हुनको लागि आएका छौँ। र म, अनुप भाइ अनि पछि हाम्रो सागर सर अनि सन्तोष सर अनि हाम्रो नानीहरू अगाडि अगाडि गइसकेको छ। र यहाँ हामी मोटामोटी स्कुल परिसरमा आइसक्यौँ र यहाँबाट चाहिँ उकालो हामी स्कुलतिर लाग्नेछौँ। र आजको कार्यक्रम के कस्तो हुन्छ है त्यो विषय लिएर चाहिँ एउटा छोटो भिडियो पनि यहाँ बनाउँदैछु र स्वीकार्नु होला। र भिडियोलाई मन परेको खण्डमा चाहिँ सेयर चाहिँ अवश्य गरिदिनु होला है। ल, र हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अगाडि सब्सक्राइबको बटन छँदैछ, त्यसमा ड्याङ्गै हिर्काउने र सब्सक्राइब गरिदिने। र हामी चाहिँ यहाँ लामाहट्टा हाई स्कुलको मेन कार्यालय अगाडि आइपुग्यौँ र पानी चाहिँ हेभी नै परिरहेको छ। नमस्कार, नमस्कार, नमस्कारम। हामी यतै बस्नु कि? ए हो, हुन्छ, हामी सिधै जान्छु ल। हुन्छ। र यस्तै छ र यस्तो छ। आज चाहिँ पानीले गर्दा चाहिँ एकदम असुविधा पनि भइरहेको छ। र हामी चाहिँ यहाँ हलभित्र अब प्रवेश गर्न लागिरहेका छौँ। खोइ कता छ हाम्रो सरहरू चाहिँ? र आज भाषा मान्यता दिवस कार्यक्रममा चाहिँ अब हामीलाई पानीले पनि धेरै दुःख दिइरहेको छ, तर केही छैन, दुःखपछि सुख भने जस्तै अब होइन। र आजको कार्यक्रम चाहिँ एकदमै राम्रो होस् भनेर हामी कामना गर्न चाहन्छौँ। र हामी जाँदैछौँ यो हलपट्टि। हल चाहिँ विद्यालयदेखि अलिकति मुनिपट्टि रहेछ। तर छ नि त फाइनली हामी चाहिँ हलभित्र प्रवेश गरिसक्यौँ होइन।
नामहरू उच्चारण गरेका थियौँ र हामी फेरि पनि यहाँबाट हामी यी व्यक्तित्वहरूको नाम यहाँबाट उच्चारण गर्छौँ र विद्यार्थीहरूले नानीहरूले चाहिँ थपरी मारेर स्वागत गरिदिन म यहाँबाट अनुरोध गर्छु। सर्वप्रथम आजका हाम्रा प्रमुख अतिथि श्रीमान अमर लामा, प्रमुख सल्लाहकार गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनिक। यसको साथै माल्यार्पणको क्रममा हाम्रा पण्डित जवाहरलाल नेहरू मेमोरियल हाई स्कुलका सर, हाम्रा प्रधानाध्यापक प्रहलाद सरज्यूलाई माल्यार्पण। यसको साथै हाम्रा पुलक सर पण्डित जवाहरलाल नेहरू मेमोरियल उच्चतर माध्यमिक विद्यालयका, यसको साथै हाम्रा अगाडि टिस्टा ब्रिज हाई स्कुलका प्रधानाध्यापक अनि टिस्टा भेली हाई स्कुलका प्रधानाध्यापकलाई माल्यार्पण, साथसाथै हाम्रा गुरुमाहरूलाई अन्य अतिथि वर्गलाई पनि माल्यार्पण गरिदिन यहाँबाट अनुरोध गर्दछु। र यसको साथसाथै यसका र सम्पूर्ण अतिथिवर्गलाई माल्यार्पणको कार्यक्रम यहाँबाट र हाम्रा विशिष्ट गर्दछौँ। भइरहेको छ र सबैले नानीले ताली बजाएर यस कार्यक्रममा पनि स्वागत गरिदिनु होला यहाँबाट अनुरोध गर्दछु। इर्दी बस्नेतज्यू पनि यहाँनिर।
रूपम सरस्वती, सरस्वती माताका तस्बिर अगाडि हामीले आजका प्रमुख अतिथि, हाम्रा अतिथिवर्ग अनि हाम्रा हेडमास्टर सम्पूर्णलाई लिएर दीप प्रज्वलन गरिसकेपछि लगातार प्रस्तुत गर्दै अब हामी यहाँ हाम्रा पाठशालाका उपप्रधान अध्यापक श्रीमान भूपत राई सरलाई यहाँ स्वागत सम्भाषणको निम्ति निम्त्याउँछु। श्रीमान भूपत राई सर, उपप्रधान, लामाहट्टा उच्चतर माध्यमिक विद्यालय।
हेलो हेलो। भाषा हो हाम्रो सभ्यता, सारा उदय उन्नति, जित व भाषामा बाँच्छौँ पछिसम्म। र आज 20 अगस्तको दिन नेपाली भाषाले मान्यता पाएको 34 वर्ष पार गरिसक्दा आज लामाहट्टा उच्चतर माध्यमिक विद्यालयले जुन यो नेपाली भाषा मान्यता दिवस समारोह आयोजना गरेका छौँ र यसमा हजुरहरू क्रमैले प्रमुख अतिथि आदरणीय सर अमर लामाज्यू, प्रमुख सल्लाहकार जिटिए, विशिष्ट अतिथिमा हाम्रा आदरणीय गुरुआमा बिन्द्या सुब्बा साहित्यकार, त्यसरी नै साङ्गीतिक अनि नाटक क्षेत्रमा होनहार हाम्रा दाईहरू, उहाँहरू सबैलाई हामी स्वागत अनि अभिवादन टक्र्याउँदछौँ। र यसरी नै पञ्चायत डिपार्टमेन्टबाट आउनुभएका हाम्रा सहकर्मीहरू, यसरी नै स्वास्थ्य विभागबाट आउनुभएका हाम्रा आदरणीय कर्मीगणहरू र सम्पूर्णलाई नै स्वागत जनाउँदै हामी अभिवादन टक्र्याउँदछौँ।
प्रमुख अतिथि, निर्णायक मण्डली, आजका सभापति सम्पूर्णबाट आजका यस अन्तर्विद्यालय कविता वाचन प्रतियोगिता सुरु गर्नका निम्ति म अनुमति माग्दै आजका यस अन्तर्विद्यालय कविता प्रतियोगिताका कतिपय नियमहरू यहाँबाट प्रस्तुत गर्दछु। प्रथमतः यो पहिलो पङ्क्तिमा हामी माध्यमिक स्तर अथवा क्लास 5 देखि लिएर नानीहरू क्लास 10 सम्मका नानीहरूले भाग लिन पाउनेछन् र यसको पछि हामी उच्चतर माध्यमिक स्तरका पनि कविता वाचन प्रतियोगिता
बाट शिक्षक क्लास 10बाट म कविता वाचन गर्न गइरहेको छु। सम्मान्य सभापति महोदय, अतिथि अनि विशिष्ट अतिथिगण, सम्पूर्ण उपस्थित शिक्षक शिक्षिगण साथै सम्पूर्ण विद्यार्थी साथीहरूलाई अभिवादन गर्दै म आज भाषा दिवसको पावनमा एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मातृभाषा तिमी मेरी आमा। मातृभाषा तिमी मेरी आत्मा हौ, तिमी मेरी प्राण। मातृभाषा तिमी मेरी आत्मा हौ, तिमी मेरी प्राण। आमा, तोते बोलीमा यही आवाज हुनुपर्छ, यही आवाज हुनुपर्छ। मेरो मुखबाट प्रस्तुत फुटेको शब्द कति आनन्ददायी र ममतामयी छ। सुन्दर यो मातृभाषा माया प्रेमको अनुभूतिहरू, मनभित्रका दुःख पीडाहरू मनभित्रबाट नै निस्किने थिए। माया प्रेमको अनुभूतिहरू, माया प्रेमको अनुभूतिहरू मनभित्र दुःख पीडा मनभित्रबाट नै निस्किने थिए।
सिमकुना उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीलाई आफ्ना कविता वाचनका निम्ति साई सिमकुना उच्चतर माध्यमिक विद्यालयका नानी।
राई सिमकुना साई उच्चतर माध्यमिक विद्यालयका दशौं श्रेणीका छात्र हजुरहरूको समक्ष स्वयं रचित कविता सुनाउन लागिरहेको छु। मेरो कविताको शीर्षक छ गुन्जिएको भाषा। गुन्जिएको भाषा। जहाँ जहाँ गोर्खा त्यहाँ त्यहाँ नेपाली भाषा। संसारको कुना कुनामै गुन्जिएको छ यो भाषा। जहाँ जहाँ गोर्खा त्यहाँ त्यहाँ नेपाली भाषा। संसारको कुना कुनामै गुन्जिएको छ यो भाषा। हाम्रो संस्कृति र इतिहासको अमूल्य धन, हाम्रो पहिचान र गौरव हो यो भाषा। हाम्रो संस्कृति र इतिहासको अमूल्य धन, हाम्रो पहिचान र गौरव हो यो भाषा। कति राम्री सुहाएकी मेरी दिदी बहिनीलाई फरिया र चोलीमा, कति।
उच्चतर माध्यमिक विद्यालयका नानी आकृति सुब्बा क्लास 7लाई यहाँ मञ्चमा निम्ताउँदछु। आकृति सुब्बा।
नमस्कार सबैजनालाई, म आकृति सुब्बा टिस्टाभेली उच्चतर माध्यमिक विद्यालयबाट एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ हराएको रोल नम्बरहरू। कवि हुनुहुन्छ बेग बसन्त थापा। हराएका रोल नम्बरहरू। स्कुलबाट दिनैपिच्छे हराएका रोल नम्बरहरूलाई कसले फेरि फर्काए ल्याउने? जुना मुना अम्बरहरूलाई किन होला तिनीहरू स्कुल आउनै छोडे? जिन्दगीको गाडीलाई अर्कैतिर मोडे, जिन्दगीको गाडीलाई अर्कैतिर मोडे। जुना भन्थे मलाई हिसाब निकै साह्रो लाग्छ, पढाएको नै बुझ्दिनँ म, सोध्नै डर लाग्छ। मुना भन्थे कति धेरै होमवर्कको भारी बोक्दा बोक्दै दुब्लिसके सुकिसक्यो नारी। डम्बर भन्थे हेडमास्टरले किन साह्रै पिट्छन्, हामीलाई नै हराएर आफू मात्रै जित्छन्। स्कुलको खाताबाट हराएका यस रोल नम्बरहरूलाई कसले फेरि फर्काए ल्याउने सीता गीता डम्बरहरूलाई?
माननीय सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिगण, लामाहट्टा उच्चतर माध्यमिक विद्यालयका शिक्षक शिक्षिकागण, अशिक्षणकर्मी, विद्यार्थीवर्ग र अन्यान्य विद्यालयबाट पाल्नुभएका मेरा प्रतियोगी साथीहरूलाई न्यानो अभिवादन टक्राउँदै आज 20 अगस्त 2025 34औं नेपाली भाषा दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। म देवराज छेत्री, सातौं श्रेणीको छात्र, लामाहट्टा उच्चतर माध्यमिक विद्यालयलाई प्रतिनिधित्व गर्दै यहाँ आफ्नो कविता वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ म कुजे पोखरी हुन चाहन्न र यसको कवि हुनुहुन्छ स्वर्गीय सुभाष घिसिङ। कुजे पोखरीको पानी जस्तै, कुजे पोखरीको पानी जस्तै चुपचाप चुपचाप पलेटी कसेर बसिरहन चाहन्न म यहाँ यसरी। मुर्दाघाटको चिहान जस्तै, मुर्दाघाटको चिहान जस्तै चुपचाप चुपचाप हात बाँधेर बसिरहन चाहन्न
शीर्षक छ टिस्टा इतिहासको आँखी झ्यालबाट। टिस्टा इतिहासको आँखी झ्यालबाट। सानीचरी चिचिलकोटे, सानीचरी फिस्टा, सानीचरी चिचिलकोटे, सानीचरी फिस्टा, रमिता हिँड्नु गुन्द्री बजार, मजा गर्नु टिस्टा हो, मजा गर्नु टिस्टा। गाउँथे कुनै समय हाम्रा पुर्खा लैबरी र हात परेको भाकामा, नाच्थे कम्मरैमा हात फन्को मारेर जुवारी र दोहोरीको तालैमा। हाम्रा पुर्खा कुनै समय त्रिवेणीको तीरतिर, टिस्टाको किनारै किनार कुद्थ्यो अङ्ग्रेजी सानो रेल। टिस्टाको किनारै किनार कुद्थ्यो अङ्ग्रेजी सानो रेल। गोरुगाडाहरू रेलबाट सामान बोकेर बिसाउँथे गेलखोला। त्यति बेला कालु सिंह सरदार मोटा राईहरूको जगजगी थियो रे। टिस्टा हुँदै गान्तोक सहर पुग्न 3 दिन लाग्थ्यो रे, 3 दिन लाग्थ्यो रे। कालेबुङ्गे आरसी मिन्त्रीको गोदाम थिएछ टिस्टामा, त्यहीबाट नाम भएछ मिन्त्री गोदाम। रतिलाल बन्सीलालको थिएछ धर्मशाला, थिएछ पेट्रोल पम्प।
विद्यार्थी निकिता तामाङ सरस्वती उच्चतर माध्यमिक विद्यालयलाई प्रतिनिधित्व गर्दै आज यहाँ आएकी छु म मेरो सानो कविता लिएर, र मेरो कविताको शीर्षक छ आमा। त्यो सानो बालकदेखि आजसम्म, त्यो सानो बालकदेखि आजसम्म कति दुःख कति पीडा दिए होला नि आमा। दिनुभयो त्यो न्यानो काख माया र ममता आजसम्म, दिनुभयो त्यो न्यानो काख माया र ममता आजसम्म। कति अटुट छ तिम्रो माया तिम्रो दया ए आमा। म रुँदा कराउँदा पुछिदिनु भयो आँसु आजसम्म, म रुँदा कराउँदा पुछिदिनु भयो आँसु आजसम्म। दिनुभयो त्यो न्यानो काख माया र ममता आजसम्म।
वर्ष अघिदेखि नै यो भाषा मान्यता दिवस समारोह पालन गर्दै आइरहेको थियौँ। हामीले आफ्नो बलबुतामा जति सक्दो, जति हामीले बलबुतामा भ्याउँछौँ त्यही अनुरूप हामीले आफ्नो भाषा मान्यता दिवस कार्यक्रम आयोजना गर्दै आइरहेको थियौँ। तर विगतको वर्षमा हामीले कतिपय कारणले गर्दा हामीले यो भाषा मान्यता दिवस समारोह मनाउन सकेनौँ र यस वर्ष हामीले भाषा दिवस समारोह।
34औं नेपाली भाषा मान्यता दिवसमा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत विभिन्न संस्था विद्यालयबाट आमन्त्रित आगन्तुकहरूमा मेरो हार्दिक अभिनन्दन र आजको सभापतिको अनुमति लिँदै गुरुआमा बिन्द्या सुब्बा हजुरको सम्वर्धना पत्र पढ्ने म अनुमति चाहन्छु। रोपवे, सिंहमारी, दार्जिलिङ, मिति 20 अगस्त 2025। महोदया, हजुरले पिता स्वर्गीय पदमध्वज सुब्बा अनि माता मन्दरा सुब्बाको कोखबाट 13 जुलाई 1955 को दिन पहाड र समतलको सङ्गम प्रकृतिको रमणीय स्थल तीनधारेमा जन्म लिनुभयो। हजुरले प्रारम्भिक शिक्षा तीनधारे खरसाङबाट पूर्ण गर्नुभए पश्चात उच्च शिक्षामा एमए बीएड विशारदको डिग्री हासिल गरी सन् 1974देखि 1976सम्म तिनधारे रेणुका उच्च विद्यालयमा शिक्षण पेसा अपनाउनुभयो। तत्पश्चात हजुरले बीएससी नर्सिङ अनर्स गरी दीनदुखी र रोगीहरूको सेवा कार्यको निम्ति सन् 1976देखि दार्जिलिङ सेविका प्रशिक्षण विद्यालयको प्रशिक्षकको रूपमा कार्य गर्दै पछिल्लो समय कालिम्पोङ सेविका प्रशिक्षण विद्यालयको रूपमा प्राचार्यको पदमा कार्यरत रही हजुरले हाल अवकाश प्राप्त गर्न भई साहित्य सृजनामा आफ्नो निरन्तर रूपमा सेवा दिइरहनु भएको छ। ती अनवरत सेवा पुर्याउँदै आफ्नो जाति, भाषा र संस्कृतिको जगेरा हेतु आफ्नो कलमलाई निरन्तर रूपमा अघि बढाउँदै कथाक्रम फुलहरू, पहाडहरू, धर्साहरू, अथाह, अन्तर्निहित जस्ता उच्च कोटिका कथा सङ्ग्रह, कविता सङ्ग्रह, उपन्यास प्रकाशन गर्दै हाम्रो नेपाली साहित्यलाई अमूल्य उपहारहरू प्रदान गर्नुभयो। हजुरको साहित्यिक कलमबाट साहित्यको सम्पूर्ण विधालाई नै सेवा प्राप्त भइरहेको छ। हजुरले साहित्य सेवामा मात्र होइन, आध्यात्मिक सेवामा पनि भगवान श्री सत्य साई सेवा सङ्गठनसँग संलग्न रही हृदयम, भावसमाधि जस्ता आध्यात्मिक विचार अनि साहित्यको माध्यमबाट पाठक समक्ष राख्नुभयो। हजुरको साहित्यिक योगदानको कदर गर्दै सन् 2003मा अथाह उपन्यासको निम्ति साहित्य अकादमी पुरस्कार साथै राष्ट्रिय औ अन्तर्राष्ट्रिय स्तरको धेरै पुरस्कारहरू पनि प्राप्त गरिसक्नुभयो।
र आदरणीय शिक्षिका रिना राईलाई धेरै धेरै धन्यवाद सम्वर्धना पत्र पठन गरिदिनु भएकोमा। र अब यसै क्रममा हामी यो सानो स्मृति चिन्ह गुरुआमालाई उहाँको साहित्यिक योगदानलाई हामी केही त दिनु नसके पनि हाम्रो पाठशालाले एउटा सानो स्मृति चिन्हको रूपमा उहाँलाई प्रदान गर्नका निम्ति हाम्रै पाठशालाका विद्यालय सञ्चालन समितिका सभापति श्रीमान सोनामजी पाल्जरको बाहुलीबाट उहाँलाई सल प्रदान गरी यो मोमेन्टो प्लस दिन हुन अनुरोध गर्दछु। र उहाँलाई सल यहाँ उहाँलाई मोमेन्टो प्रदान गरिदिनु हुन हाम्रा प्रधान पाठशाला सञ्चालन समितिका सभापति साथै हाम्रा पाठशालाका प्रधान अध्यापकलाई यहाँ अनुरोध गर्दछु। र धन्यवाद। र अब र नेपाली टोपी र सल प्रदान गरी दिनुहुन यहाँबाट विनम्र अनुरोध गर्दै र अमर लामा सरलाई धेरै धेरै धन्यवाद र मञ्चमा निम्ताउँदछौँ। र यसै क्रममा हामी नाटक गीतको जुन चाहिँ सङ्गीत दिनुभयो, निःशुल्क रूपमा सङ्गीत दिनुभयो, उहाँलाई पनि यो मञ्चमा निम्ताउँदछौँ। र उहाँलाई पनि हामी नेपाली टोपी र केही स्मृति चिन्ह दिन यहाँ लागिरहेका छौँ। साहित्यकार मणि राई धुनलाई नेपाली टोपी र स्मृति चिन्ह प्रदान गरिदिन हुन हामी मणि राई धुन, साहित्यकार मणि राई धुनलाई हामी सानो विद्यालयको तर्फबाट स्मृति चिन्ह प्रदान गर्न लागिरहेका छौँ। र त्यस पश्चात हाम्रा नाटककार एवं सङ्गीतकार सरोज राणाज्यूलाई पनि हामी नेपाली टोपी र स्मृति चिन्ह।
हाम्रा रिमल मोक्तानलाई स्मृति चिन्ह प्रदान गर्नका निम्ति हामी आशीर्वादले नै आज हामी यो कार्यक्रम गर्न सफल भएको हामी ठान्छौँ। र प्रणाम रसाइलीज्यूको बाहुलीबाट सर्वप्रथम नोर्जेन सुब्बालाई नेपाली टोपी, खदा र स्मृति चिन्ह प्रदान गरिदिनु हुन म यहाँ र सर प्रणाम रसाइलीज्यूलाई अनुरोध गर्दछौँ। सर्वप्रथम नेपाली भाषा दिवसको दिन नेपाली टोपी, खदा र स्मृति चिन्ह प्रदान गरिदिनु हुन म यहाँबाट विनम्र निवेदन गर्दछु। र बनाएका छन्। यसको निम्ति विद्यालयले उहाँलाई केही दिन नसके पनि यो सानो स्मृति चिन्ह आज हामी हाम्रा प्रणाम रसाइली सरको हातबाट प्रदान गर्न लागिरहेका छौँ। सर्वप्रथम नेपाली टोपी र खदा र स्मृति चिन्ह उहाँलाई प्रदान गर्न लागिरहेछौँ। र विद्यार्थी हामी एलएचएसएसओ भन्ने जुन चाहिँ गीत हामीले हाम्रो पाठशालाले सधैँ नै गाउने गर्छौँ, यो गीतको गीतकार हाम्रा श्रीमान भूपत राई सर हुनुहुन्छ भने यसको सङ्गीत भरिदिने काम हाम्रा आदरणीय सरोज राणाज्यूले गर्नुभएको थियो। आदरणीय प्रधानाध्यापक र हाम्रा निम्ति हामी विद्यालय सञ्चालन समितिका सभापति श्रीमान सोनाम जिपाजालाई यहाँ मञ्चबाट अनुरोध गर्दछौँ। र सायद सरलाई टोपी सानो भयो जस्तो लाग्यो मलाई। र यो उपहार हामीले केही पनि होइन, पुरानो दार्जिलिङका तस्बिरहरूलाई हामी यहाँनिर प्रदान गर्न लागिरहेछौँ। पुरानो दार्जिलिङका, हाम्रो दार्जिलिङका पुरानो फोटोहरूलाई लिएर हामी यहाँ दिन लागिरहेछौँ। र यति मात्र होइन, विद्यालयको तर्फबाट सानो पुरस्कार यहाँनिर दार्जिलिङको पुरानो रेलको तस्बिर यहाँ हामी उहाँलाई पनि प्रदान गर्दछौँ। र धन्यवाद।
लामाहट्टाको मौसम चाहिँ यस्तो भइरहेको छ र प्रोग्रामको चाहिँ अब इन्टरभल भएको भनौँ न होइन, र लन्च ब्रेक भएको छ। र यहाँ लन्च ब्रेक चाहिँ यहाँनिर हस्टेलमा प्रोभाइड गरेको रहेछ हामीलाई र हामी चाहिँ नानीहरूलाई पर्खिरहेछौँ। साथसाथै हाम्रो समीर भाइ पनि आउनुहुँदैछ। र अब हामी चाहिँ लन्च गरेर फेरि आफ्टर लन्च फेरि अलिकति प्रोग्राम छ, त्यहाँबाट चाहिँ सायद प्राइज डिस्ट्रिब्युसन होला, त्यो सकेर चाहिँ आजको कार्यक्रम सकिन्छ होला है। हाम्रो चाहिँ अब पेट पूजा भइसक्यो होइन, लन्च भइसक्यो। लन्च एकदमै राम्रो र thank you so much लामाहट्टा secondary स्कुलका सम्पूर्ण आयोजकहरूलाई होइन। र आजको कार्यक्रम यतिमा डान्सरहरू अघि है क्या दामी डान्स गर्यो उनीहरूले, त्यो भएको डान्स हामीले भिडियो गरेको छौँ।
र लन्च पछाडिको नि कार्यक्रम अझै यथावत नै रहेको छ र अब निस्किन आँटेछौँ। र आजको यो कार्यक्रमको एउटा विशेषता चाहिँ मैले के देखेँ भन्दा चाहिँ जुन लामाहट्टामा भाषा दिवसको आयोजना भएको छ होइन, र यसमा चाहिँ गेट हेर्नुहोस् अब, र गेट चाहिँ एकदम पूर्ण रूपले चाहिँ पारम्परिक, अब हामीले यहाँ कुनै पनि जिरो प्लास्टिक, युज अफ प्लास्टिकै छैन होइन, र एकदमै नेचुरल गेट बनाएको रहेछ। र एउटा महत्त्वपूर्ण विशेषता चाहिँ मैले यही बुझेँ कि आजको जुन प्रोग्रामको मेन थिम नै एकदमै के भनौँ, से नो टु प्लास्टिक भन्ने कुरालाई पनि अलिकति प्राथमिकता दिएको जस्तो लाग्यो। सो राम्रो लाग्यो थिम र भित्र स्टेजको सबै सजावटहरू पनि नेचुरल कुराहरूले नै गरिएको थियो। र अब लन्च पछाडिको कार्यक्रम के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु र हेर्दै गर्नुहोला।
शिक्षिकागण लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म सुमाङ्गी छेत्री सरस्वती उच्चतर माध्यमिक विद्यालयबाट 12औं श्रेणीबाट प्रतिनिधित्व गर्दै म मेरो कविता वाचन गर्ने लागिरहेकी छु र मेरो कविताको शीर्षक छ मलाई म नै हुन देऊ न। मलाई म नै हुन देऊ न।
शिक्षिकागण, अशिक्षणकर्मी, विद्यार्थीवर्ग र अन्यान्य विद्यालयबाट पाल्नुभएका मेरा प्रतियोगी साथीहरूलाई न्यानो अभिवादन टक्राउँदै आज 20 अगस्त 2025 34औं नेपाली भाषा दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। म प्रदीप विश्वकर्मा, 12 श्रेणीको छात्र, लामाहट्टा उच्चतर माध्यमिक विद्यालयलाई प्रतिनिधित्व गर्दै यहाँ आफ्नो एउटा कविता वाचन गर्न लागिरहेको छु। मेरो कविताको शीर्षक छ हामी, र यस कविताको कवि हुनुहुन्छ स्वर्गीय भूपी शेरचन। हामी जतिसुकै माथि उठौँ, जतिसुकै ठुलो स्वरमा गर्छौँ, तर हामी यताउति दोहोरौँ, तर हामी फगत पानीका थोपा हौँ, पानीका निर्बलीय थोपा जो सूर्यद्वारा माथि उचालिन्छौँ र बादल बन्छौँ। हावाको इसारामा यताउति दोहोर्छौँ र आफूलाई गतिशील भन्ठान्छौँ, अनि एकचोटि माथि पुगेपछि हामी आफ्नो धरतीलाई बिर्सन्छौँ र आफ्नो धरतीलाई, खोलालाई, बगरलाई उपेक्षापूर्वक पालिएको कुकुर झ्यालबाट गल्लीका कुकुरहरूलाई हेरेर भुके झैँ हामी भुक्छौँ र आफ्नो कुकुर भुकाइलाई गर्जन भन्ठान्छौँ। अनि अन्त्यमा एक दिन बर्सेर चकनाचुर हुन्छौँ र फेरि परिणत हुन्छौँ पानीका थोपाहरूमा र कुनै इनार, खडल वा पोखरीमा कुहिएर बिताउँछौँ बाँकी जीवन। टरटर टरटर्याउने घिनलाग्दो भ्यागुता पालेर, विष नभएका साँपहरू अँगालेर, विष नभएका साँपहरू अँगालेर। हामी केही पनि होइनौँ र सायद त्यसैले।
आज नेपाली भाषा मान्यता दिवसमा उपस्थित आदरणीय मुख्य अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायकगण र विभिन्न पाठशालाबाट आउनुभएका गुरुआमा, गुरुबाबा, विद्यार्थीहरूलाई शुभ प्रभात। म आस्था थापा, टिस्टा भ्याली उच्चतर माध्यमिक विद्यालयको छोटो कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक छ तिमी त यहाँ नचिनिने भएछौ र कवि हुन् अगम सिंह गिरी। यहाँ नचिनिने भएछौ, गालाका रगतहरू सुकिसकेछन्, आँखाका ज्योति सब हराइसकेछन्, तिमी त रुँदा रुँदै निदाएको बालक जस्तो, कठोर कारागारको यातना भोगी, कठोर कारागारको यातना भोगी विरक्त बन्दी जस्तो, घाँस खोसिएको बाँस लुटिएको, घाँस खोसिएको बाँस लुटिएको विह्वल हतभागी जस्तो, तिमी त यहाँ नचिनिने भएछौ, तिमी त यहाँ नचिनिने भएछौ।
आज भाषा मान्यता दिवसको तत्त्वावधानमा लामाहट्टा उच्च माध्यमिक विद्यालयले आयोजन गरेको यस भव्य सभ्य भाषा मान्यता दिवसका सभापति महोदय, विद्यालयका पनि उहाँ प्रधान अध्यापक हुनुहुन्छ, प्रमुख अतिथि दाइ श्री अमर लामा, सम्पूर्ण गणमान्य व्यक्तित्वगण, लामाहट्टा उच्च माध्यमिक विद्यालयका आदरणीय शिक्षक शिक्षिकागण, प्यारा विद्यार्थीगण, प्रतियोगितामा भाग लिन आएका हाम्रा कलिला कवि प्रस्तोता विद्यार्थीगण तथा नेपाली भाषा साहित्यलाई, नेपाली वाङ्मयलाई माया गरेर यहाँ भेला हुनुभएका सम्पूर्णमा मेरो भाषा दिवसको सप्रेम अभिवादन।
फर्स्ट हुनु रहेको छ, याद भइसकेको होला, टिस्टा ब्रिज उच्चतर माध्यमिक विद्यालयबाट बिकु लेप्चा, जसले 68 मध्ये 194 मध्ये अङ्क प्राप्त गरेर प्रथम दर्जा हासिल गरेको छ।
अलिक पछि आऊ त बाबु।
उहाँलाई जोरदार ताली। लामाहट्टा उच्चतर माध्यमिक विद्यालय उसको प्राप्त गरेको अङ्क छ 181, 300 मध्ये 181 अङ्क प्राप्त गरेको छ। यसरी नै मैले भनिहालेँ, यो विजयी फर्स्ट, सेकेन्ड, थर्डलाई त प्रथम, दोस्रो, तेस्रो केही पनि होइन, भए तापनि हामीले प्रोत्साहित गर्नुको निम्ति यो पाठशाला छ साई सिन्कना उच्चतर माध्यमिक विद्यालय। र यी नानीलाई पनि धेरै धेरै बधाई। उसले पाएको अङ्क छ 178, 178। र प्रथममा छ विपाशा, निकिता तामाङ, निकिता तामाङ अनि आकृति सुब्बा। यी नानीहरूलाई पनि मुरी मुरीको बधाई। यी नानीहरू हाम्रो भविष्यका निकै नै कर्णधारहरू, कवि कवयित्री हुनुहुन्छ उहाँहरू। स्तरका नानीहरू जसले यस कविता वाचन प्रतियोगितामा भाग लिएका थिए, ती नानीहरू सम्पूर्णलाई म यहाँ मञ्चमा निम्ताउँदछु। रहेका छौँ। अझै एकजना नानी हाम्रा भविष्यका कर्णधार कवि कवयित्रीहरू हुन् र उनीहरूलाई पनि हामी जोरदार तालीले स्वागत गर्दै अब हामी हाम्रो यो पुरस्कार फर्स्ट सेकेन्ड थर्डको पुरस्कार वितरण गर्न लागेका छौँ। र उच्चतर माध्यमिक तहका नानीहरूमा प्रथम भएका छन्, साँच्चै राम्रो कविता प्रस्तुत गरेर प्रथम भएका छन्, जसले 215, 300 अङ्कमा 215 हुन् टिस्टा भेली उच्चतर माध्यमिक स्कुलका विद्यार्थी आस्था लेप्चा। यस्तै प्रकारले दोस्रो स्थान ओगट्न पुगेकी छन् सरस्वती उच्चतर माध्यमिक विद्यालयका छात्रा सुवर्णी छेत्री। तेस्रो स्थान ओगट्न पुगेको छ र नानी।
र अब चाहिँ अब हामी मोटामोटी आजको कार्यक्रम पनि सक्यो होइन। र सिनियर क्याटेगोरीमा चाहिँ कवितामा चाहिँ हाम्रो आस्था थापाले प्रथम स्थान ओगट्न सफल भयो। र जुन एसे कम्पिटिसन थियो, एसे कम्पिटिसनमा सिनियर क्याटेगोरीमा चाहिँ रेहान छेत्रीले सेकेन्ड पोजिसन लिन सफल भयो। र यसरी प्राइज डिस्ट्रिब्युसन भइसकेको छ। र अलमोस्ट अब 5 बज्नु आँट्यो। अब हामी चाहिँ 5:30 र 5:30 भइसकेछ। र बिहान हामी कति 10:30 11 बजी आइपुगेको होइन, र 5:30 भइसक्यो। र आजको कार्यक्रम चाहिँ एकदमै राम्रो भयो, लामो भयो तर एकदमै राम्रो भयो। र आजको यो भिडियोलाई यही अन्त गर्न चाहन्छु। र स्टे ट्युन विथ कपिल गुरुङको प्रयास हेर्दै गर्नुहोला। त्यो होइन गाडी हो, ए यो गाडीमा चढ्न आँटेको नि फेरि त्यो गाडी होइन। र अब हामी चाहिँ यहाँबाट लागेन है समीरलाई फोन। र आज राम्रै भयो, एकदमै लामो प्रोग्राम भयो। हाम्रो नानीहरूले पनि अब सोचे भन्दा राम्रै पर्फर्म पनि गरेको छ।